3 दिने भ्रमणका लागि अमेरिकी विदेश मन्त्री आज नेपाल आउँदै नेपालका शीर्ष नेताहरूसँग उच्च राजनीतिक भेटवार्ता गर्दै। हिजो भएको प्रकाशित एसईको नतिजा सन्तोषजनक, उच्च श्रेणीमा उत्तीर्ण हुनेहरूको सङ्ख्या करिब 2%। राष्ट्रिय सभा बैठक बस्दै आज प्रधानमन्त्री देउवाले शपथ सम्बन्धी विधेयकहरू प्रस्तुत गर्दै। महँगियो खाद्यान्न अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्यवृद्धिको असर नेपाली उपभोक्ताको भान्सामा, गरिब दुखीहरूले यसरी पोखे गुनासो। देशका अधिकांश स्थानमा आज भारी वर्षा, तटीय क्षेत्र सतर्कता अपनाउन मौसम विभागको आग्रह। 5 वर्ष काङ्ग्रेसकै सरकार हुने गरी मात्रै गठबन्धन गर्ने शेखर कोइरालाको निर्णय। एमसीसी र एसपीपी बारे अमेरिकालाई पत्र पठाउनुभन्दा अँध्यारै कुनामा खिचडी पाक्यो भन्दै कड्किए नेकपा एकीकृत समाजवादीका नेताहरू, प्रधानमन्त्री देउवालाई दिए यति ठुलो चेतावनी। नेकपामा अल्झियो समाजवादी केन्द्र, बाबुराम र वामदेवसँग एकता भए प्रचण्ड नै प्रधानमन्त्री बन्ने ठकुवा। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आज नेपाल भ्रमण आउने भएका छन् भने लु बिहिबार साँझ नेपाल आउने परराष्ट्र मन्त्रालयको स्रोतले जानकारी गराएको छ। नेपालमा रहँदा उनले उच्च राजनीतिक भेटवार्ता गर्ने कार्यतालिका रहेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएसँगै उनको भ्रमण नेपाल हुन लागेको हो। काठमाडौँ बसाइको क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्का लगायतका उच्च सहकारी अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रममा रहेको छ। यसअघि अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन हुनुअघि पनि लु नेपाल भ्रमण आएका थिए भने नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा अस्वीकार गरेको केही समयपछि उनी नेपाल भ्रमण आउन लागेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईमा 9633 जना विद्यार्थीले 3.6देखि 4 जिपिए ल्याएका छन् भने राष्ट्रिय परीक्षा बोर्डले हिजो बुधबार एसईको परीक्षा सार्वजनिक गर्दै यो वर्ष उच्च श्रेणीमा उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या 9633 अर्थात् 1.94% रहेको जनाएको छ। एसईको परीक्षाफल सार्वजनिक गर्ने सानोठेमी स्थित कार्यालय पानघाटमा आयोजित पत्रकार सम्मेलनमा बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले 2075 सालको तुलनामा 2078 सालको एसई नतिजा सन्तोषजनक रहेको बताएका छन्। पहिलेभन्दा नतिजा फरक छैन, सन्तोषजनक नै छ। 90 नम्बर ल्याउने, 100 नम्बर ल्याउनेको एउटै ग्रेड हुन्छ भन्दै उत्कृष्ट नम्बर ल्याउने विद्यार्थीहरूको सार्वजनिक गर्ने व्यवस्था रहेको छैन। परीक्षा बोर्डका अनुसार 3.2देखि 3.6 जिपिए ल्याउने विद्यार्थीहरूको सङ्ख्या 41,627 अर्थात् 8.40% रहेको छ भने 2.8देखि 3.2 जिपिए ल्याउनेहरूको सङ्ख्या 69,900 अर्थात् 14.10% रहेको स्रोतले जनाएको छ। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ भने बैठक बिहान 11 बजेका लागि बोलाइएको छ भने बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विद्यालय व्यवस्थापन समितिको प्रतिवेदन सहितको शपथ सम्बन्धी विधेयक 2078मा छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैगरी भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तिफा राईले नेपाल इन्जिनियरिङ परिषदको पहिलो संशोधन विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने लगायतका कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। दैनिक उपभोग्य खाद्यान्न, तरकारी, फलफुल लगायतको मूल्य अस्वाभाविक वृद्धि भएको छ भने आयात निर्भर अर्थतन्त्रका कारण अन्तर्राष्ट्रिय बजारमा परेको मूल्य श्रृङ्खलाको प्रभाव नेपाली उपभोक्ताको भान्सासम्म आइपुगेको छ।
पछिल्लो एक महिनाको अवधिमा चामल प्रति बोरा कम्तीमा 100 रुपियाँले वृद्धि भएको छ भने नेपालीको प्रमुख खाद्यान्न धान उत्पादनले को माग 40% मात्रै धान्ने गरेको छ भने बाँकी 60% आयातमै निर्भर हुनु परेको छ। व्यवसायीको भनाइअनुसार भारतमा धान चामल आयातमा प्रतिकूल प्रभाव परेको कारण अहिले मूल्यमा चाप परेको दाल चामल तेलको उद्योग सङ्घका अध्यक्ष सुबोध गुप्ताले जानकारी दिएका छन्। उनका अनुसार भारतले धान चामल निर्यातमा नेपाललाई पहिलो प्राथमिकता दिने गरेको छ भने तर 2 महिनादेखि बङ्गलादेश र भारतबाट धान चामल निर्यात उल्लेख्य हुँदा नेपाली व्यवसायीहरूले हैरानी खेप्न थालेको उनले जानकारी गराएका छन्। यसै क्रममा 100% भारतबाटै आयात हुन्छ। गुप्ताको भनाइअनुसार भारतले अहिले एक नम्बरमा बङ्गलादेशलाई राखेको छ भने यसपछि मात्रै आफूहरूलाई धान चामल निर्यातका लागि सहजीकरण गर्नु परेको उनका अनुसार आयातमा भएको कठिनाइको मूल्य प्रभाव परेको जानकारी समेत गराएका छन्। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा गठबन्धन गर्न 5 वर्षसम्म काङ्ग्रेसकै सरकार हुने गरी सहमति हुनुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन वीरगञ्जले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै डाक्टर शेखर कोइरालाले आगामी 5 वर्ष नै स्थायी सरकार बनाउने गरी मात्रै गठबन्धन हुने बताएका छन्। अहिले काङ्ग्रेस ठूलो पार्टी भएकाले यस अनुसार सहमति गर्नुपर्ने उनको भनाइरहेको छ। 5 वर्षसम्म काङ्ग्रेसकै नेतृत्वमा स्थायी सरकार बनाउने पक्षमा आफूहरू सचेत रहेको बताउँदै यसका लागि छलफल भइरहेको उनले बताएका छन्। काङ्ग्रेसलाई कम क्षति हुने गरी मात्रै गठबन्धन हुने उनको भनाइरहेको छ भने आफूहरूले प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनमा होमिँदै आफूहरूलाई मङ्सिरको पहिलो हप्तामै निर्वाचन हुन्छ भन्ने विश्वास लागेको बताएका छन्। त्यसमा काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धनमा जाने उनको निर्णय रहेको छ भने डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न निर्वाचनमा गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा विजयी भएको स्थान र लोकप्रिय मतलाई आधार मानी सिट बाँडफाँड गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसले नेकपा माओवादी केन्द्रले भने जस्तो आसन्न निर्वाचन सिट बाँडफाँड गर्न नहुने समेत बताएका छन्। सङ्घीय र कार्यान्वयन गर्न प्रदेशलाई अधिकार सम्पन्न बनाउन प्रधानमन्त्रीको नेतृत्वमा रहेको मुख्यमन्त्रीहरूको आयोगको बैठकलाई नियमित बसाई अधिकार बाँडफाँडको मुद्दालाई अगाडि बढाउनु पर्ने जरुरी रहेको डाक्टर शेखर कोइरालाले जानकारी गराएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौतामा उल्लेखित बुँदाहरू कार्यान्वयन गर्न लागि परेको आरोप लगाएका छन् भने हिजो बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद भीम रावलले प्रधानमन्त्रीले देउवाले पिस कर्पोरेसनको नाममा एसपीपी सम्झौता उल्लेखित बुँदाहरू नेपालका लागि कार्यान्वयन गर्न लागेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री सो बुँदाहरू कार्यान्वयन गर्न लागि नपरेको भए एसपीपी कार्यान्वयन नगर्ने भनी मन्त्री परिषदले गरेको निर्णय अमेरिकालाई छिटोभन्दा छिटो पठाउन चुनौती समेत दिएका छन्। संसदीय समितिको पहिलो पटक निर्देशन दिँदा पनि पत्र नपठाउनेले गम्भीर आशंका उब्जाएको उनको भनाइरहेको छ। गम्भीर आशंकाको विषय र चर्चा भए अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा अरू कुनै नामबाट एउटा नाम आएको उदाहरणको लागि शान्तिको लागि सहयोग नचाहेको उनले बताएका छन्। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।